सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशमा सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्ने उद्देश्यले विभिन्न धार्मिक समुदायका अगुवाहरूसँग शुक्रबार छलफल गरेका छन्। पछिल्लो समय विकसित केही घटनाक्रमका पृष्ठभूमिमा समाजमा आपसी एकता कायम राख्न आयोजित उक्त छलफलपछि धार्मिक नेतृत्वले एक संयुक्त विज्ञप्ति समेत जारी गरेका छन्। छलफलमा सहभागी जनता समाजवादी पार्टी जसपा नेपालका नेता मोहम्मद खालिदले मुलुकको विशिष्ट पहिचान र सामाजिक सद्भाव जोगाउन आफूहरू जुनसुकै त्याग गर्न तयार रहेको बताए। समाजमा कहिल्यै पनि विभाजन नरहेको र आगामी दिनमा पनि एकजुट रहने प्रतिबद्धता व्यक्त गर्दै उनले देशमा शान्ति स्थापनाका लागि सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गरे। घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडाभन्दा कडा कानुनी कारबाही गर्न सरकारसँग उनीहरूको माग छ। छलफल क्रममा धार्मिक अगुवाले एकअर्कासँग हात मिलाउँदै नेपाली समाजमा धार्मिक र सामाजिक सद्भाव अक्षुण्ण रहेको सङ्केत सन्देश समेत प्रवाह गरेका छन्। प्रधानमन्त्री बालेन शाहले हिजो मधेस केन्द्रित दलका नेताहरूसँग छलफल गरे। सुनसरी लगायत विभिन्न जिल्लामा देखिएको विषयमा छलफल केन्द्रित थियो। छलफलमा जनमत पार्टीका अध्यक्ष सीके राउत, जसपाका अध्यक्ष महन्त ठाकुर, राष्ट्रिय मुक्त पार्टीका अध्यक्ष राजेन्द्र महतो, लालबाबु राउत, समीम मिया अन्सारी, रामकेश शर्मा, आम जनता पार्टीका अध्यक्ष प्रभु शाह, रासपा सांसद अमेश कुमार सिंह, शरद सिंह भण्डारी, जयकान्त राउत लगायतका नेताहरू सहभागी रहेका थिए। प्रधानमन्त्रीसँग सिंहदरबारमा छलफल गरेपछि जनमत पार्टीका अध्यक्ष सीके राउतले पत्रकारहरूसँग कुराकानी गरेका थिए। सो क्रममा उनले आफूले प्रधानमन्त्रीलाई केही सुझाव दिएको बताए। सुनसरी लगायत जिल्लामा देखिएको घटना प्रहरी प्रशासनको बल प्रयोगले समाधान हुँदैन, संवादबाट हल गर्ने हो उनले भने। अन्तर्धार्मिक संरचना बनाउन सकियो भने समस्या देखिए उक्त संरचनाले तत्काल छलफल गरी समाधान गर्न सक्छ। जिल्ला र पालिका तहमा यस्ता संरचना बनाउन सके राम्रो हुने उनले बताए। अन्तर्धार्मिक संरचनाको बैठक हरेक महिना बस्ने र देखिएका समस्या समाधान गर्दै लैजानुपर्ने उनले बताए। सुनसरी लगायत जिल्लामा देखिएका घटनालाई सरकारले छुटपुट घटनाका रूपमा लिन हुँदैन भनेर सुझाव दिएको छौँ। यसपछि पनि निरन्तर यस्ता घटना हुन सक्छ है भनेर अहिले नै समाधानका लागि तयार रहनुपर्छ भनेर उनले भने। पाकिस्तानको काराकोरममा हिमशृङ्खलामा अवस्थित 8048 मिटर अग्लो ब्रड पिकमा बिहिबार हिम पहिरो गएपछि प्रसिद्ध नेपाली पर्वतारोही निर्मल पूर्जा सहित करिब 10 जना आरोहीसँग सम्पर्क विच्छेद भएको छ। उद्धारका लागि हेलिकप्टर परिचालन गर्ने तयारी भइरहेको जनाइएको छ। जियो न्युज पाकिस्तान र पाकिस्तान टुडेका अनुसार पाकिस्तानको अल्पाइन क्लब अफ पाकिस्तानले प्राप्त प्रभावकारी विवरण अनुसार स्थानीय समयअनुसार बिहिबार दिउँसो हिम पहिरो खसेपछि अभियानमा सहभागी सम्पूर्ण टोलीसँग सम्पर्क टुटेको हो। क्लबले घटनालाई अत्यन्तै गम्भीर भन्दै टोलीका सबै सदस्यसँग सम्पर्क हुन नसकेको जनाएको छ। सम्पर्कविहीन टोलीमा नेम्स दाईको नेतृत्वमा रहेका 5 जना नेपाली आरोही, पाकिस्तानको हुजाका सोहेल साखी, ओमनकी आरोही निधिरा, अमेरिकाकी आरोही म्यारोली गाइज, चिनिया आरोही मिस्टर वाङ तथा अर्का एक विदेशी आरोही रहेका छन्। पाकिस्तान टुडेका अनुसार हिम पहिरोपछि खोज तथा उद्धार अभियानको तयारी सुरु गरिएको छ। अल्पाइन क्लब अफ पाकिस्तानका अध्यक्ष मेजर जनरल इरफान आदर्श तथा क्लबका अन्य वरिष्ठ पदाधिकारीहरूसँग सरकारी निकाय र सम्बन्धित एजेन्सीसँग समन्वय गरी तत्काल उद्धार अभियान सञ्चालन गर्ने प्रयास जुटेका छन्। काङ्ग्रेस सभापति गगन कुमार थापाले सामाजिक सञ्जाल तथा विभिन्न माध्यमबाट प्रवाह हुने भ्रमपूर्ण र मिथ्या सूचनाको पछि नलाग्न पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। काङ्ग्रेस केन्द्रीय कार्यालयमा उपलब्ध पदाधिकारी, केन्द्रीय सदस्य तथा जुम मार्फत कोशी र मध्य प्रदेशका विभिन्न तहका नेतासँगको छलफलमा बोल्दै सभापति थापाले जिम्मेवार राजनीतिक नेतृत्वले कुनै पनि विषयमा धारणा बनाउनु अघि त्यसको सत्यतथ्य जाँच गर्नुपर्नेमा जोड दिए। सभापति थापाले काङ्ग्रेस मुलुकको मुख्य र अभिभावक शक्ति भएको उल्लेख गर्दै समाजमा देखा पर्ने जटिल परिस्थितिलाई सम्हाल्ने प्रमुख जिम्मेवारी काङ्ग्रेसकै भएको बताएका छन्। कुनै पनि विषयवस्तु सार्वजनिक हुने बित्तिकै हतारमा टिप्पणी गर्न बेला वा लेख्ने प्रवृत्तिलाई त्यागौँ। राजनीतिक नेतृत्वले विवेकपूर्ण ढङ्गले सोच्नुपर्छ। सूचनाको गहिराई र आधिकारिकता नबुझी प्रतिक्रिया दिँदा समाजमा अनावश्यक भ्रम फैलिन सक्छ र त्यसले अपूरणीय क्षति निम्त्याउन सक्छ। उनले भने, आगो जसले लगाएको भए पनि निभाउने काम हाम्रो हो। हामी जिम्मेवार शक्ति भएकाले संयमित भएर सही सूचनाका साथ अघि बढ्नुपर्छ। सुनसरी लगायत तराईका विभिन्न जिल्लामा देखिएको विवाद मत्थर पार्न राजनीतिक तहमा प्रयास जारी रहेका बेला स्थानीय सरकार, प्रशासन तथा सर्वसाधारणले पनि शान्ति र सद्भाव कायम राख्ने प्रयास जारी गरेका छन्। सुनसरीको देवानन्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनाको विरोध तथा त्यसबाट तराईका विभिन्न जिल्लामा उत्पन्न असहज परिस्थितिलाई सामान्य बनाउन ठाउँ ठाउँमा शान्तिपूर्ण पहल भइरहेको छ। सुनसरीमा 2 र सर्लाहीमा 1 गरी 3 जनाको ज्यान गइसकेको घटनाको असर तराईका धेरै क्षेत्रमा परेको छ भने यसको विरोधमा कोशी प्रदेशको मोरङ, विराटनगर सहित मधेस प्रदेशका जलेश्वर, गैलशाला बजार बन्द छन्। धेरै ठाउँमा यातायात सेवा समेत अवरुद्ध भएको प्रहरीले जानकारी दिएको छ। यही अवस्थाबीच परिस्थिति थप बिग्रिन नदिन र धार्मिक तथा सामाजिक सद्भाव कायम राख्न विभिन्न स्थानमा सर्वपक्षीय बैठक तथा सद्भाव र्यालीहरू भइरहेका छन्। सप्तरीको खडक नगरपालिका स्थित कल्याणपुर बजारमा हिन्दू र मुस्लिम समुदायको समेतको सहभागितामा सामाजिक सद्भाव कायम गरौँ, आपसी भाइचारा बढाउँ भन्ने नारासहित सद्भाव र्याली सम्पन्न भएको छ। मोरङमा सद्भाव कायम राख्न हिजो अपराह्न 3 बजे विराटनगर महेन्द्र चोकबाट जिल्ला प्रशासन कार्यालयसम्म सद्भाव र्यालीको तयारी गरिएको थियो। धनुषमा पनि अवस्था सहज बनाउन प्रतिनिधि सभा सदस्य सहितको सर्वदलीय र सर्वपक्षीय बैठक आयोजना गरिएको जिल्ला प्रशासनले जानकारी दिएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले मधेसमा उत्पन्न धार्मिक तनावका कारण सिर्जिएको वर्तमान परिस्थितिमा दोषी खोज्नुभन्दा समस्या समाधानमा केन्द्रित हुनुपर्ने बताएका छन्। बिहिबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। घटनाको नैतिक र राजनीतिक जिम्मेवारी कसले लिनुपर्ने हो भन्ने विषयमा समीक्षा गर्न रासपा गम्भीर रहेको पनि बताए। सभापति लामिछानेले तत्काल दोषी को हो भनेर परिस्थितिलाई थप जटिल बनाउनुभन्दा धार्मिक सहिष्णुता कायम गर्नतर्फ ध्यान दिन सबैलाई आग्रह गरे। उनले सुनसरी र सर्लाहीमा उत्पन्न परिस्थितिबारे मधेसवादी दलहरूसँग परामर्श समेत गरेका छन्। उनले भने, भएका कमजोरीको समीक्षा पछि गरौँला। कसैले केही कमजोरी गरेको रहेछ भने राजनीतिक र नैतिक रूपमा कहाँ जिम्मेवार गराउने हो हामी गरौँला, त्यसमा निर्धक्क रहनुहोला। त्यसकारण अहिले कसले के गर्यो, कसको गल्ती भयो, यो विषयमा हामी समीक्षा गरौँला। अहिले दोषी बाँडफाँड नगरौँ। दोष लगाउने कोही मान्छे चाहिएको छ भने मलाई दोष लगाउनुहोस्। म सत्तारूढ पार्टीको सभापति हो, तर अहिले दोषी खोज्ने काम नगरौँ। सभापति लामिछानेले सरकार मधेस सहित पूर्वी जिल्लामा विकसित समस्या समाधान गर्न गम्भीर भएर लागिरहेको समेत बताए। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सबै राजनीतिक दलहरूसँग सरकारले सहकार्य गर्दै प्रभावकारी कदम चाल्नुपर्ने बताएका छन्। सुनसरी लगायत जिल्लामा भएका घटनाबारे सामाजिक सञ्जाल फेसबुकमा लेख्दै देउवाले सामाजिक सद्भाव कायम राख्दै सहकार्य, एकता र शान्तिको आदर्शलाई अनुसरण गर्न आग्रह पनि गरेका छन्। पूर्व प्रधानमन्त्री देउवा उपचारको सिलसिलामा हङकङमा छन्। केही दिनदेखि तराईका विभिन्न क्षेत्रमा देखिएको तनावग्रस्त गतिविधिप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। हामी नेपालीहरूको विशेषता भनेको एक अर्काको सहअस्तित्वलाई स्वीकार गर्दै आपसी सद्भाव, एकता र सहकार्यलाई कायम राख्नु हो। म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा सामाजिक सद्भाव कायम राख्दै सहकार्य, एकता र शान्तिको आदर्शलाई अनुसरण गर्न आग्रह गर्दछु। यस घटनामा निधन भएकाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकसन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्छु। साथै उक्त घटनामा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै हिंसा थप भड्किन नदिन सरकारलाई सबै राजनीतिक दलहरूसँग सहकार्य गर्दै तत्काल आवश्यक पहल तथा प्रभावकारी कदम चाल्न अनुरोध गर्दछु, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले लेखेका छन्।